बाटोमै तल भर्याङमै कुर्सी ल्याएर बसेको छ त। को हो?
भुन्टी, तँ यहाँ?
घरै यहाँ भएसी कहाँ जाम त नि म? मलाई यहाँ देख्दा क्यार्न यस्तो अचम्म मान्नुभयो र?
घर छोडेर गइसकेको मान्छे फेरि घर फर्केर आएर बसेको देख्दा अचम्म मान्नु त स्वाभाविक कुरा हो नि।
मेरै घर हो करे, बाहिर केही काम पर्दा घर छोडेर म जान नि सक्छु, आफ्नो काम सकिएपछि आफ्ना घरमा फर्केर आउन नि सक्छु। यसमा कसैले केही अचम्म मानिरहनै पर्दैन। अचम्म त मलाई त्यहाँ लागिरह, एउटी भाउजू भएर देवर देउरानीका घर आएर बस्या महिनौ भइसक्यो, जाने त नामै लिँदैन बा। यत्तिका महिना देवर देउरानीका घर आएर बस्न लाज लागेन? अनि त केटी कुन नाताले यो घर आउने जाने गरिहस्? अब घरकी मालिक निकै पछि ला भए पनि त यसो कामसाम सघाएर यसो पछि लाएर बसेकी होली भन्न नि सुहाउँथ्यो। अब न ऊ मालिक नि हो, ऊ आफै मेरा घरमा ढुकेर खाएर बसी हो, अनि यस्तीको पछि अर्की लाउने लाज शरम छैन? अप्ठ्यारो लाउनु न केटी तँलाई।
दिदी, यो के भन्दैछ?
त्यही त, अलि मुख सम्हालेर बोल। यो घर मैले विदेशमा दुःख गरेर कमाएको पैसा पठाएर किनेको घर हो, बुझिस्? यसमा तेरो अनि तेरो श्रीमानको कुनै पनि अधिकार छैन। झन् तँ त घरै छोडेर हिँडेकी होस्, फेरि यहाँ किन आएकी? लाज लाग्दैन? गइहाल यहाँबाट।
अब मेरो घरबाट म निस्केर जाने कुरो त आउन्न, अब अरूको घरमा भतुवा लाएर ढुकेर बस्नेहरू नै निस्केर जान पर्ने हो। अब इज्जतका साथ निक्लेर जान मन छ भनेदेखि खुरुक्क भित्र पस्ने, थाङ्ना थरा बटुल्ने, पोको पार्ने, आफ्नो बाटो लाउने। होइन जिद्दी गरेरै बस्छु भन्ने हो भनेदेखि मेरा घरबाट यस्ता ढुकुवाहरूलाई कसरी निकाल्न पर्छ भन्ने कुरो त मलाई थाहा गरे।
बढी कुरा गर्छेस्, यो घरमा मेरो पैसा परेको छ, मेरो।
तेरो परस, तेरो बाउको परस कि साउको परस, त्यो मेरो चासोको विषय होइन। यो घर मेरा श्रीमानको नाममा छ। श्रीमानको नाममा हुनु भनेको श्रीमतीको पनि उत्तिकै हक अधिकार हुनु हो। त्यसै यो घरमा धेरै अधिकार जमाउने काम नगर। त्यस्तो अधिकारै जमाएर सान दिएर ठुला कुराएर बाँच्न मन छ, बस्न मन छ भनेदेखि सुइँ गाममा जाने, ससुराबास अंश माग्ने, आफ्ना नाममा जति अंश आउँछ त्यही अंश अधिकार जमाएर ठुला कुराएर बस्ने। मेरो श्रीमानको नाममा भएको, मेरो मतलब मेरो सम्पत्ति, मेरो सम्पत्तिमा आँखा गाड्ने काम नगर्ने, आफ्नो बाटो लगाइहाल्ने। लु आफ्नो बाटो लगाइहालौँ त।
दिदी, यसलाई के भयो? त्यस्तै भएर गएकी मान्छे अहिले आएर यस्तो यस्तो कुरा पो गर्न लागि त। मलाई जहाँसम्म लाग्छ यो जो केटासँग गएकी थिए त्यही केटाले यसलाई उचालेर अंश लिनुपर्छ भनेर पठाएको हुनुपर्छ।
हो हो हो, सही शङ्का अरिस् त केटीले। ओए सेरिया हो कि मर्न नसक्या किरिया हो? तेरो पहिला बोलाइहाल त फोन हालेर।
ओइ, के भनिस् रे तैँले? तैँले मलाई नाम काटेर बोलाउने? तैँले मलाई मेरो नाममा जथाभावी गरेर बोलाउने? नाम बिगारेर बोलाउने? तैँले मलाई हेपे कि?
त किरियालाई आदर इज्जत माया गर्दा चाहिँ के पाइतिर मैले? तँलाई माया गर्दा पनि आदर गर्दा पनि मेरो माइतीको गरिबीपन, मेरो शैक्षिक योग्यता
जे कुरामा शङ्का लागेको थियो आखिर त्यही भएर छाड्यो। सम्पत्तिमा आँखा लगाएर त्यसले भूपेन्द्र बिरामी हुँदाखेरि खुब स्याहार सुसार गरेको नाटक गरिरहेको थिएँ। मैले त पटक पटक भुवनलाई भनेको थिएँ नि, मेरो कुरै पत्याएन। मैले जे शङ्का गरेको थिएँ आखिर त्यही भएर निस्क्यो। आफैले कमाएको यो प्रपर्टी पनि आफ्नै हातबाट उम्केला जस्तो छ। झन् भूपेन्द्र र तिम्रो बिहा गराउँला, भूपेन्द्रलाई पनि तिमीसँगै पठाउँला अनि यो सम्पत्ति आफ्नो नाममा पारौँला भनेको केही नहोला जस्तो छ।
तपाईँ चिन्ता नगर्नुहोस् न के दिदी, पहिला मेरो बिहे भूपेन्द्रसँग हुन त दिनु, त्यसपछि सबै कुरा म मिलाइहाल्छु नि। अब अहिलेलाई चाहिँ चाँडोभन्दा चाँडो भुवन दाईलाई फोन लगाउनु त।
हेत्तेरी, चाहिने बेलामा फोन पनि लाग्दैन।
फेरि ट्राई गर्नु न।
तपाईँ जोसँग लाए पनि, केटी लिएर भए पनि, जे अरे पनि म त मात्र तपाईँलाई माया गर्छु। तपाईँसँगै जति दुःख कष्ट आइलाए पनि तपाईँसँगै बस्ने हो, तपाईँसँगै जिउने हो, तपाईँसँगै मर्ने हो म त। तपाईँलाई कहिले छोड्दिनँ पोइ बुढा, म माथि शङ्का नगर्नु है।
हस्।
अरूसँग लागेपछि मान्छे कतिसम्म निष्ठुरी हुन्छ भन्ने देखियो। यसरी लड्दा पनि उठाउन मन लागेन है।
ला ज्यान उठाउने।
फाइनली अहिले हामी चाहिँ केबिसी कञ्चनजङ्घा बेस क्याम्प आइपुगेका छौँ। हाम्रो कुम्भकर्ण फक्ताङलुङ बेस क्याम्पको दर्शन पछाडि हामी केबिसीमा आज ट्रेकिङ 6 दिन पछाडि यहाँ हामी आइपुगेका छौँ। अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो कञ्चनजङ्घा बेस क्याम्पबाट तपाईँहरूलाई म सम्झिँदैछु। सम्पूर्ण साथीभाइहरूलाई कञ्चनजङ्घा बेस क्याम्पबाट सम्झिँदैछु म। यो ठाउँमा पुगेर फोटो लिनु नै सबैभन्दा खुसीको कुरा हो। आज हामी घरबाट हिँडेको 6 दिन पछाडि कञ्चनजङ्घा बेस क्याम्प आइपुगेका छौँ। कुम्भकर्णको दर्शन पछाडि बेस क्याम्प आइपुग्दाखेरि दुःख पीडाहरू भुलिसकेका छ। कठिनाइहरू पार गर्दै फाइनली हामी कञ्चनजङ्घा बेस क्याम्प आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ।
चाहिँ अन्डरग्राउन्ड।
आछु।